87 बारको मोगोक विपस्सना ध्यान शिविर आज दोस्रो दिन हुँदैछ। दोस्रो दिनको बेलुकाको देशनाको समय भइरहेछ। देशना आरम्भ गर्नुभन्दा अगाडि ध्यान शिविरमा विभिन्न आवश्यकमा प्रयोगको लागि भनेर दान गर्नुभएको दानीदाताहरूको कुशल पुण्यलाई साधु अनुमोदन गरेर बल्ल आरम्भ हुन्छ। लक्ष्मी कार्की सपरिवार कैसोबाट 5000, रत्ना थापा सपरिवार रेगुबाट 5000, स्वर्गीय माता पिता श्रीमती तुलामायालाई उद्देश्य राखी कोयानाथ काफ्ले सपरिवार सेगु कचिन प्रान्तबाट 30,000, मातापितालाई उद्देश्य राखी टिकबहादुर बोहरा सपरिवार कैसोबाट 15,000, कृष्ण भारती थापा सपरिवार लेहुबाट 30,000, सावित्री सुब्बा सपरिवार लेहुबाट 15,000, चोलानाथ शान्ति खनाल परिवार आउँदायाबाट 5,000, दधिराम माया भट्टराईलाई प्रमुख राखी मनदीप भट्टराई परिवार लेहुबाट 10,000, मुन्नादेवी पोखरेल सपरिवारबाट पानी फुलबत्तीको लागि 20,000, सम्पूर्ण पितृहरूलाई उद्देश्य राखी जानकी कार्की सपरिवारबाट 10,000, रामु सीता कार्की सपरिवार किस्कोबाट चामल एक बस्ता, राजन थापा गोविन्द कंवरहरूबाट चामल एक बस्ता, तेल, ममफली, दाल, चिनी विभिन्न आवश्यक वस्तुहरूको लागि 1,50,000को दान गर्नुभएको छ। गान्धी माया भट्टराई सपरिवार तमुबाट 10,000, स्वर्गीय सोमानन्दलाई उद्देश्य राखी छवि माया काफ्ले सपरिवारबाट पानीको लागि 7,000, मातापितालाई उद्देश्य राखी पार्वती सुब्बा सपरिवार लेहुबाट 5,000, राजन मिना राणा सपरिवार लेहुबाट एक दिनको दुध दान गर्नुभएको छ। र सम्पूर्ण दानीदाताहरूको कुशल पुण्यलाई सबैले तीनचोटि साधुकार गरौँ। उपकारी अग्रमहापण्डित मोगोक स्याहारको उपनिषदलाई शिरोपर धारण गर्दै 87 बारको ध्यान शिविर आज दोस्रो दिनको धर्मदेशना आरम्भ हुन गइरहेको छ। सबै एक ध्यान दिएर चित्तलाई बाहिर जान नदिकन राम्रो प्रकारले धर्म सुन्दै मनन गर्दै गर्नुहोला। धर्म श्रवणको सँगसँगै मनन पनि हुनुपर्छ र जति मनन तेजिलो भयो उति आफूलाई छर्लङ्ग हुँदै जान्छ। हिजोको देशना के को विषयमा थियो भन्ने त सम्झिनु भएको छ नि?
सम्झेछु भन्तेजी।
हिजोको के को विषयमा थियो?
श्रद्धाको विषयमा।
हिजो श्रद्धा दुई प्रकारको। श्रद्धा कति प्रकारको? दुई प्रकारको श्रद्धा। एउटा ज्ञानले सहित भएको श्रद्धा र एउटा अज्ञानको आधारबाट भएको अज्ञानको अन्धविश्वासको श्रद्धा। यिनी दुई प्रकारको श्रद्धाको बारेमा हिजो भनेको थिएँ। र देशना चाहिँ नियम धर्मको बारेमा देशना गर्ने इच्छा भइरहेको छ। योगीहरू अवश्य बुझ्न सक्नुहुन्छ होला।
कोसिस गरेर बुझ्छौँ।
र नियम धर्म भन्नभन्दा अगाडि योगीहरू आज दोस्रो दिन भएको हुनाले नयाँ योगीहरूलाई प्रतीत्य समुत्पाद राम्रो प्रकारले अभ्यास भइसकेको छैन होला र यो प्रतीत्य समुत्पाद चक्रलाई तल लेखेको अलङ्कार अनुसार मुखाग्र गरी अवबोध गर्नु नै संसार दुःख चक्रबाट मुक्ति हुने मार्ग हो भनिन्छ। यसलाई मुखाग्र पनि हुनपर्छ, साथै अवबोध पनि हुनपर्छ। अवबोध भनेको मुखाग्र पनि गर्नु अनि आफू आफूमा पनि बुझ्नु। यसलाई मुखाग्र भए सँगसँगै बुझ्न पनि पर्यो कि परेन? बुझ्न पनि पर्यो। जस्तै अहिले अब बुझ्नको लागि भन्दा दुई मूल भन्दा हामीले अविद्या र तण्हा भनिन्छ र यसको यथार्थ बुझ्न प्रयास गर्नु पर्यो। अविद्याको कारणले के हुन्छ? अविद्याको कारणले के हुन्छ? संखार। अविद्या पचया संखार। र बुझ्न पर्दाखेरि यसको यथार्थलाई यसको कारण कार्यसहित बुझ्नुपर्छ। जस्तै अविद्या नजान्नु, के नजान्नेलाई अविद्या भनिन्छ भन्दा चार आर्य सत्य नजान्नु, आर्य सत्यलाई नजान्नु। चार आर्य सत्य भनेको सही भएको सत्य, यसलाई आर्य सत्य भनिन्छ। सही भएको सत्य आर्य सत्य। सही त होइन, लोकले मानेको सत्य, त्यसलाई आर्य सत्य भनिँदैन। सही त होइन तर लोकले सत्य मानेको छ भने लोकको मानाइबाट ऊ सत्य हो, तर आर्य सत्य होइन। बुझ्नुभयो नि? अहिले अब जस्तै कि यसलाई कटौरो भनियो, यसलाई लोकले कटौरो भन्यो कि भनेन? तर आर्य सत्यमा कटौरो भन्ने छैन। आर्य सत्यमा यहाँ के छ? रूपखण्ड मात्रै छ। रूपखण्डमा पृथ्वी, आप, तेज, वायु चार धातु छ आर्य सत्यमा चाहिँ। र लोकको सत्यमा चाहिँ अब कटौरो भन्दा लोकको लागि सत्य हो। अहिले भनिएको अविद्या चाहिँ चार आर्य सत्य नजानेको अविद्या र चार आर्य सत्य नजान्ने अविद्या कहाँ हुन्छ? मनमा। त्यो अविद्या कहाँ हुन्छ? मनमा। अविद्या बाहिर छ कि मनमा हो? त्यसो भए मन भए जति सबैमा अविद्या छ, आर्य सत्य नजानेको मनमा अविद्या छ। यदि आर्य सत्य जानेको मन हो भने अरहन्तहरू, भगवानहरू, अरहन्तहरूले चार आर्य सत्यलाई छर्लङ्ग जान्नुभएको छ भने आर्य सत्य जानेको मनमा अविद्या हुन्छ। त्यसो भए आर्य सत्य नजानेको मनमा अविद्या हुन्छ। आर्य सत्य जान्ने हो भने त्यो अविद्या छैन। अविद्या छैन भने संस्कार हुन्छ त? अविद्या छैन भने संखार पनि हुँदैन, संस्कार हुँदैन। संस्कार जति सबै कहाँबाट आएको भन्दा अविद्या हो। भन्दा त्यो अविद्या कुन चाहिँ हो त? आफूमा, आफ्नो मनलाई हेर्नुहोस्, सही नजानेको मन नै अविद्या हो। सही नजानेको मन नै के हो? सही आर्य सत्य नजानेको मन नै अविद्या। भन्दा अविद्या पनि यही छ। तण्हा भनेको त इच्छा गर्नु, तानिनु, तानिनु स्वभावलाई तण्हा भनिन्छ। जस्तै लोभ पनि भनिन्छ, लोभ पनि भनिन्छ, राग पनि भनिन्छ, माया पनि भनिन्छ, प्रेम पनि। यो तण्हाका लक्षण हुने सबै तण्हाका नाम। किन भन्दा मायामा पनि तानिन्छ कि तानिन्न? लोभमा पनि हो। तण्हा तानिने स्वभाव भइएको इच्छा हो। यो तानिने स्वभाव पनि, तानिने भन्ने पनि अन्त हुन्छ कि मनमा? त्यसो भए।
कारण दुईटा नै मनमा, बुझ्नुभयो नि? हो, यो मूल कारण भनेको चाहिँ के को मूल कारण भन्दा यावत प्राणीहरू हुनको लागि मूल कारण, बुझ्नुभयो नि? यावत प्राणीहरू हुनको लागि मूल कारण। अब त्यही मूलको जराबाट आड लिएर उत्पत्ति भएर आउँछन् संखार, यता तणहाबाट उपादान, कर्म, यिनी भएर आउँछन्। यदि ती मूल जरा नै दुईटा छैनन् भने त्यसबाट हाँगा बिगा लाग्ने हुन्छ त? हुँदैन। तपाईँ हामीले यो संसारको चक्र केले चलाएको छ भन्ने हो भने छोटकरीमा अविद्या र तणहा, यिनै दुईटाले। अनि त्यो पनि कहाँ रहेछ त भन्दा यही आफ्नैमा, यही मनमा, बुझ्नुभयो नि? अवबोध भनेको आफ्नो शरीरबाट घटाएर बुझ्नु। अब मनमा हुने कुन अविद्या हो त? सही सत्य नजानेको अविद्या। सही सत्य नजानेर तानिएको, बाहिर कामगुणमा भवमा तानिएको तणहा भन्दाखेरि त्यो पनि यही छ। पतित समुपपाद चक्र भनेको नै यही शरीर हो, बुझ्नुभयो नि? पतित समुपपाद चक्र भनेको नै के हो? त्यहाँ तपाईँहरूले लङ्कारमा पनि पढ्नुभयो होला, अविद्या र तृष्णा चर्खा झैँ घुम्छ भनेर। यसले चर्खा झैँ घुमाइरहेको छ, कहिले माथि कहिले तल, कहिले माथि घुमाएको छ कि छैन? कहिले अब चार अपाय पनि पुर्याइरहेको छ, कहिले सुगति पनि पुर्याउँछ, माथि तल माथि तल घुमाइरहेको छ। यो घुमाउने नै अविद्या र तणहा। यही अविद्या र तणहाको आधारबाट क्लेशहरू पनि प्रशस्तै फैलिन्छ। यसैको आधारबाट कर्महरू बनिरहेका हुन्छन्। कर्म त्यत्तिकै भएको होइन, यो क्लेश हुनाले। के हुनाले? क्लेश हुनाले। यो क्लेश हुँदाखेरि कर्म हुनु उसको यो नियम हो। नियम धर्म भन्दाखेरि नियम भनेको त बुझ्नुहुन्छ होइन? नियम भनेको के हो? नियम भनेको के हो? विधान हो। हुन त नियम बनाउनु पर्छ, विधान बनाउनु पर्छ। विधानलाई पनि लोकमा भन्ने चलन छ। पहिलो दिन जो यहाँ नियम सुनाउनु भयो योगीहरूको बसा उठाएको बारेमा, अब त्यसलाई पनि हामीले नियम नै भनिएको छ। र असली अहिले भनिएको नियम चाहिँ उसको प्रगति या उसको गति नित्य भइएकोलाई नियम भनिन्छ। उसको गति नित्य भइएको, जस्तै कि त्यसलाई कसैले विपरीत गरेर नहुने गति भइएकालाई नियम भनिन्छ। जस्तै आँपको बुटो रोप्यो भने के फल्छ? आँप फल्छ। आँपको अब बुटो रोपेको छ, आँपको बिउ रोपेको थियो भने आँपै फल्ने उसको नियम हो। त्यसलाई गएर कटहर फल्ने बनाएर हुँदैन। अहिले पनि आँपै फल्छ, पहिला पनि आँपै फल्थ्यो, पछि पनि कसैले बदली गर्दैन हुन्छ, कसैले बदली गर्दैन नहुने उसको नियम नित्य भइएकालाई नियम भनिन्छ। बुझ्नुभयो? उसको नियम, उसको गति अब त्यो कहिल्यै बदली भएर जाँदैन। जस्तै मकैको बिउ हो भने मकै नै फल्छ, मकैको बोटबाट अरू फल्ने नियम छ त? मकै नै फल्छ। हो, त्यो उसको बीज अनुसारको बुटो हुन्छ, कर्म अनुसारको फल हुन्छ। यसलाई नियम भनिन्छ। के भनिन्छ? नियमलाई कसैले बदली गरेर हुँदैन। पाप कर्म भइरहेको छ, लौ मैले माफ दिएँ तपाईँलाई भनेर पुण्यको फल दिएर हुन्छ? दिएर हुँदैन। नियम उसको स्वभावमा ऊ अटल चलिरहने भइएको हुनाले त्यसमा विपरीत नभइकन उसको स्वभावमा चलिरहनेलाई नियम भनिन्छ। त्यो कसैले बनाएको पनि होइन, कुनै मनुष्यले बनाएको पनि होइन, कुनै देवताले बनाएको पनि होइन, कुनै ब्रह्माले बनाएको पनि होइन। यसमा निर्माता कोही पनि छैन। स्वाभाविक हिसाबले चलन भइरहेकोलाई नियम भनिन्छ। र यो संसार सम्पूर्ण पाँचवटा नियमभित्र हो। सम्पूर्ण त्यो पाँचवटा नियम भन्नभन्दा अगाडि जस्तै लोकमा भनिन्छ, बुटो हुनको लागि बिउ चाहिन्छ कि चाहिन्न? र जति छन् वनस्पति या जङ्गलमा रुख पातहरू, झारहरू, अनेक प्रकारका वृक्षहरू, हरियाली जताततै देखिन्छ कि देखिन्न? आफसे भएको कि त्यसको बिउ हुनाले हो? बिउ हुनाले हो। र बिउ हुनाले मात्रै पनि त्यसलाई पुग्दैन। बिउलाई फेरि के चाहिन्छ भन्दा उम्रिने मट्टी पनि त चाहियो। पृथ्वी चाहिन्छ कि चाहिन्न? त्यो उम्रिनको लागि मट्टी पनि चाहियो। अनि त्यसलाई उमार्न सक्नको लागि ठिक समयको पानी वर्षा पनि चाहियो। जस्तै खेत बारी खेती इत्यादि गर्ने व्यक्तिहरूलाई हेरौँ, धान रोप्न पर्यो भनेदेखि अब धान खेत गर्ने व्यक्तिहरूले पहिले सुरु त्यो धान रोप्नको लागि धान रोप्ने ठाउँ मट्टी नभई हुन्छ त? धान रोप्न मट्टी खेत पनि हुन पर्यो। अनि खेत पनि छ, धानको बिउ पनि छ, तर उम्रिन्छ त भन्दा त्यति उम्रिन्न। अब त्यसलाई जोत्न पनि पर्यो, पानी हाल्नु पर्यो, ठिक समयको बर्खा पनि चाहियो। सबै थोक वर्षा इत्यादि पानी भएर त्यसलाई जोतेर सम्पूर्णलाई मिलाएर अनि जुन रोप्ने धानलाई बिउ राखेर बिउ जमाएर बिउ बनाएर अनि बल्ल रोपिन्छ। रोपेपछि अब उम्रिन्छ कि उम्रिन्न? उम्रेर मात्रै पनि पुग्दैन फेरि, धान फल्न पर्यो नि त, राम्रो फलाउन पर्यो नि त, पर्यो कि परेन? राम्रो फल लाग्नको लागि सोही अनुसारको मल पनि चाहियो र समय समयमा वर्षा पनि भइदिइराख्नु पर्यो, पानी पारिदिइराख्नु पर्यो। रोपे सकियो भनेर छोड्दैन हुन्छ? एकपालि रोपेर पानीको वर्षा भइदिएन यत्तिकै छोडिदिने हो भने त्यो बोटो अलिकति भएको पनि अनि पहेँलो भएर सुकेर जान्छ। भन्दा समय समयमा वर्षा पनि चाहियो, पानी पनि चाहियो, पानी लगाइदिइराख्नु पर्यो। कुन बेलामा अब कतिको बेलामा कति पानी लगाउने त्यही अनुसारले मिलाएर लगाइदिने हो र सबै थोक जुटो भने धान राम्रो फल्छ। राम्रो फल लाग्यो कि लागेन? यदि बिउ मात्रै भएर पनि हुँदैन, त्यो बिउलाई सही प्रकारले सुरक्षा पनि हुन पर्यो, सही प्रकारले त्यसलाई रोप्ने ठाउँ पनि हुन पर्यो, अनि रोप्नको लागि जलमल पनि हुन पर्यो, अनि साथै रोप्ने व्यक्ति पनि काम गर्ने जाँगरिलो व्यक्ति पनि हुन पर्यो। ती सबै जुटो भने त्यसको फल राम्रो लाग्छ। जस्तै हामीले लोकमा एउटा भनाइ छ, अब पूर्व पूर्वको पुण्यको प्रभावले अहिले राम्रो भएर गयो भन्ने चलन छ कि छैन? अब यही काम गर्ने व्यक्तिहरू पनि अब भाग्यमा छ भने पाइन्छ, भाग्यमा छ भने पाइन्छ। अब ट्विन गर्ने व्यक्तिहरू हेरौँ, यहाँ पत्थर खन्ने व्यक्तिहरू अब त्यही छेउछाउमा एकजनाले पाइरहेछ, यताकाले उताकाले केही पनि पाएको छैन, त्यो पनि हुन्छ कि हुन्न? र जस्तै अहिले तपाईँ हामी लोकमा धनी मानी हुनको लागि सही प्रकारको धनी माने सबै थोक तन्ज मन्ज पुगिसरी आउनको लागि पूर्वको पुरानो कर्म पनि राम्रो हुन पर्यो कि परेन? पहिला पहिला गरेको कर्म राम्रो हुन पनि पर्यो, त्यो कर्मको फल पनि आफूलाई मिल्नु पर्यो। र बल्ल अहिले यहाँ तन्ज मन्ज हुन्छ। तर पूर्वको कर्म त राम्रो छ, पूर्वको कर्म त राम्रो छ, पुण्य कर्म, तर त्यो कर्मले मात्रै पनि पुग्दैन। सही फेरि जन्म लिएर आउनको लागि त्यो कर्म त बीज बन्यो नि, मनुष्य आउने कर्म भयो, बिउ त भयो, तर बिउ भएर रोप्ने खेत छैन भने पनि हुन्छ त? कर्म त राम्रो छ, खेत जस्तो भइएको मातापिता पनि हुनपर्छ, मातापिता पनि हुन पर्यो, अनि मातापिताको सही उरिय पनि हुन पर्यो, र बल्ल ऊ जन्म लिएर आउने हो। पूर्वको कर्मले मात्रै जन्मिने होइन, हो त? पुरानो कर्मको मात्रै एउटा भरले हुँदैन। जन्म त लियो, जस्तै बिउ त रोपियो, बिउ रोपेर त्यसको ठिक समयमा वर्षा भइँदैन, पानी भइँदैन भनेदेखि त्यो पानीको अभावले रोपेको पनि त्यही बिस्तारै पहेँलो भएर सुकेर जान्छ। त्यति फल दिन नसक्ने हुन्छ कि हुन्न? फल दिन नसक्ने भएर त्यत्तिकै जान्छ। जन्मेर त आयो, त्यसलाई ठिक समयको वर्षा हुनको लागि, ठिक समयको वर्षा भने जस्तो मातापिताको सही प्रकारको उपदेशहरू, जस्तै छोराछोरी हुर्काउँदाखेरि छोराछोरीलाई दिनपर्ने शिक्षाहरू सानैदेखि उसको मन चित्त राम्रोपट्टि ढल्काइदिन पूर्वचर्य भने चाहिँ पूर्व आचार्यको रूपमा मातापिता हुन पर्यो कि परेन? यदि मातापिताको सानैदेखि सम्झाइ बुझाइ कमजोर भयो, उनलाई शिक्षित बनाइएन भनेदेखि ऊ शिक्षित नभएको कारणले जन्मेर आए तापनि त्यसले त्यति फल दिने काम गर्न सक्दैन। जन्मेर आए तापनि शिक्षित भएन भनेदेखि अनि सानैदेखि पनि मन परे जताभावी जाने, जताभावी खेल्ने, अनि अलिकति उमेर भयो जे पाए उही खाने, माद मदिरा निशा पानी अफिम इत्यादि अनेक प्रकारका यिनी नराम्रो व्यवहारमा लागेको व्यक्ति भइदियो भने त्यो व्यक्तिको जीवन जन्म लिएर आएको र नआएकोमा केही फरक भयो त? भएन। किन उसको जिन्दगी बिग्रियो। पूर्वको कर्म त राम्रो छ, पुरानो कर्म त राम्रो छ, तर यहाँ राम्रो काम गर्ने व्यक्ति भइदिएन, ऊ मती बिग्रियो भने त्यो कर्मले फल दिने मौकै पाउँदैन। किन भन्दा बिउ राम्रो त थियो, राम्रो बिउ राम्रो खेतमा त रोपियो, ठिक समयमा त्यसलाई जलमल राम्रो भइदिएन, पानी वर्षा राम्रो भइदिएन भनेदेखि अब त्यो राम्रो सफल भएर धान धेरै फल्ने हुन सक्दैन। त्यो बिउ जति नै राम्रो भए तापनि अब त्यहीँ सुकेर जाने हुन्छ। बुझ्नुभयो नि? हो त्यस्तै जस्तो छोराछोरी त भए, तर तिनलाई सही प्रकारको शिक्षा दीक्षा मातापिताबाट हुन सकेन भने तिनको जिन्दगी के हुन्छ? राम्रोतिर नभइकन नराम्रोतिर ढल्केर जान्छ। किन यो मन तपाईँ हाम्रो पापमा रमाउने मन हो नि त। मनले तान्यो भने त जताभावी तान्छ कि तान्दैन? जताभावी तान्छ। हो त्यो मनलाई आफ्नो विवेक ज्ञानले फेरि त्यसलाई सुरक्षा गर्दै जाने। जुन सुरक्षा गर्ने विवेक ज्ञान नै कमजोर भइदियो भनेदेखि अब त्यो बिग्रिने मतीमा लाग्यो। बुझ्नुभयो नि? बिग्रिने मतीमा लाग्यो भने अब त्यस प्रकारका बिग्रिन थाले भने त्यस प्रकारका छोराछोरीबाट मातापितालाई केही आश छ त अब? ए यिनीहरू अलिकति ठुला भयो भने त मलाई ढुक्क हुन्छ भन्ने छ, बिग्रे नि त। के भए? बिग्रे नि। बिग्रे भनेपछि अब तिनको आश मातापितालाई केही पनि छैन। हामी पछि बुढेसकालमा हामीलाई सुखले पाल्छन् भन्ने सोच सबै बेकार भयो। किन भन्दा अब उसलाई राम्रो कर्ममा ऊ लागेको छैन भने राम्रा पहिलाका कर्महरूले फल दिने मौकै पाउँदैन। पूर्वको कर्म त राम्रो थियो, बिउ त राम्रो थियो, तर पचपन्नमा कमजोर भयो। योगीहरू बुझ्नुभएको छ कि बुझ्नु भएको छैन पनि? यो बहुत जरुरत छ नि। अब तपाईँ हाम्रो पूर्वको बिउ त राम्रो थियो, पचपन्नमा राम्रो प्रकारले कोसिस गरिएन भने पचपन्नमा धनी मानी हुन सकिँदैन। सकिन्छ त? सकिँदैन। र प्रथम गुरु मातापिता हो। अनि मातापिताले पछि अलिकति ठुला भएपछि अरू गुरुहरूसँग, आफूभन्दा जान्ने ज्ञानी गुरुहरूसँग पुर्याएर शिक्षा दीक्षा दिलाउने काम कसको हुन्छ? मातापिताको। र मातापिताले त्यसरी आफू पनि छोराछोरीलाई सानैदेखि राम्रो शिक्षा दिएर कलिलो चेतनाको समयमा उसलाई भित्रबाट तेजिलो चित्त भएर आउनको लागि, जस्तै समय समयमा अर्ती उपदेश दिनु मातापिताको काम हो नि त। बेलुका भयो नसुत्दै राति पूर्वजहरूको पहिला पहिलाका महान व्यक्तिहरूका इतिहासहरू सुनाइदिनु, यस्ता महान व्यक्तिहरू थिए भनेर तिनका कथाहरू, अनि त्यो कथा सुन्दै गएपछि उसको मनमा जागेर आओस् कि म पनि ठुलो भएर यस्तै हुन पा, म पनि ठुलो भएर यस्तै हुन पा। त्यो सानामा सुनेको कथा सबै सम्झिन सक्छन्, किन उनीहरूले एक ध्यानले सुन्न सकेका हुन्छन्। उनीहरूलाई राम्रो आकर्षण हुने गरी तरिकाले भनी बताउने हो भने उनीहरूको सुन्नमा भएको ध्यान तेजिलो हुन्छ। अनि त्यो बेलामा क्लेश पनि बहुतै कलिलो भएको हुन्छ सानो बालबालिकामा। त्यसले गर्दाखेरि ठप्प सुने जति ट्याटुकै यहाँ छाप बसे जस्तो सम्झिन सक्छन्। तमहरूले पनि सानामा सुनेका सम्झिन सक्नुहुन्छ कि हुने छैन? सक्नुहुन्थ्यो नि पहिला पहिला। र साना बालबालिकालाई आफूले अल्छी नगरिकन कथाहरू सुनाइदिनु। कथाहरू सुनाउँदाखेरि जो पहिला पहिलाका महान व्यक्तिहरूले, ठुला व्यक्तिहरूले राम्रो काम गरेर गएका व्यक्तिहरूका इतिहासहरू सुनाइदिनु कथाको रूपमा। त्यसरी समय समयमा सुनाइदिने गरियो भनेदेखि उसको मनमा हो म पनि यस्तै भएर जान्छु, पछि यस्तै हुन पा, यस्तै हुन पा भन्ने त्यो मन सानैदेखि नै उसलाई ठुलो चित्त भएर आउँछ कि ठुलो काम गर्छु भन्ने। बुझ्नुभयो नि? त्यो कसको हातमा छ? मातापिताको। र त्यसरी कथाहरू राम्रा राम्रा सुनाएर आकर्षण नगरिकन एउटा फन दिएर कार्टुन दिएर ल भुलियो भनेर छोडिदिने भने त उसको चित्त म ठुलो भएर यस्तो गर्छु इत्यादि आउँछ त? आउँदैन। वर्तमानमा खेल्नैमा उसको टाइम पास हुन्छ अनि उसको त्यो महानता बन्ने व्यक्तिको व्यक्तित्वहरू हराएर जान्छ, कमजोर भएर जान्छ। बुझ्नुभयो नि? र पहिला पहिलाका शीलवान व्यक्तिहरू, राम्रो शील सदाचार भएका व्यक्तिहरूका इतिहासहरू, कथाहरू सुनाइदिनु। पहिला पहिलाका सहनशीलता भएका व्यक्तिहरू, क्षमाशील, कस्तै भए पनि नरिसाइकन त्यसलाई सहन गर्न सक्ने, क्षमा दिन सक्ने, ती काम खुल्लुसै भएका महान व्यक्तिहरूका कथाहरू सुनाइदिनु। अनि ती कथाले के गर्छ, आफूलाई पनि केही परिआयो भने पहिलाका यस्ता व्यक्ति त थिए, म पनि सहन गर्छु, खुल्लेटो गर्छु, क्षमा दिन्छु। हो ती मनहरू सानैदेखि भएर आएको चाहिँ बहुतै तेजिलो भएर आउँछ। बुझ्नुभयो नि? बिरुवालाई सानैदेखि राम्रो स्याहार भयो भने बल्ल ठुलामा राम्रो सप्रेर जाने हो नि त। सानैदेखि त्यसलाई जलमल कमजोर भयो भनेदेखि अनि त्यही पहेँलो हुन्छ र पछि त्यसको फल केही लाग्न नसक्ने भएर जान्छ। र जब अलिकति उमेर भयो अनि राम्रो ठाउँमा गुरुहरूको साथमा आफूले पठाइन्छ राम्रो शिक्षाहरू, अनि त्यो समयमा राम्रो शिक्षा दिएको समयमा पनि आफूले ट्यामट्याममा घरमा घर कसरी चलाइएको छ, कसरी काम गरिएछ, आफूले गरेको काम, आफूले घर गृह कसरी चलाइएको छ, कसरी कमाइ गर्नुपर्छ, तिनी कुराहरू पनि आफूले ट्यामट्याममा सुनाइदिइराख्नुपर्छ राम्रो प्रकारले, मिठो बोलीले। त्यसरी सुनाइदिइराख्यो भने पहिले हकार्न थाल्यो भने त उसलाई सुन्ने जाँगर पनि आउँदैन नि त। मिठो बोलीले अनि आफूले गरेका कामहरू यसरी यसरी गरेर यसरी कमाइ गर्नु पर्छ भन्ने कुराहरू तिनी पनि मनमा राखिराख्नुपर्छ। र उसले यता अध्ययन गरेको विद्या, उसले पढ्दै गएका शिक्षाहरूको साथसाथै म पढेर यस्तो काम गर्छु उस्तो काम गर्छु भन्ने उसको मनमा भएर आउँछ सानैदेखि नै। र अनि कोही बिग्रेका व्यक्तिहरूको पनि कसो भएर बिग्रेर गए तिनी पनि ट्यामट्याममा सुनाइदिएर यस्ता भए, यसरी निसापानी खाएर केही काम नलाग्ने भएर गए, यस्ता व्यक्तिहरू यस्तो हुन्छ भनेर तिनबाट हुने दुःखलाई पनि जानकारी गराइदिनु। यो मातापिता गुरुहरूको कर्तव्य हो कि होइन? र त्यसरी सबै थोक परिपूर्ण भएर आयो, पछि शिक्षा पनि भयो, जस्तै जलमल पनि छ, बिउ पनि रोपियो, उम्रियो, अनि जलमल पनि राम्रो भयो। अनि पछि त्यसलाई राम्रो तपाईँ हामीले हेरचाह गरिएन, त्यसलाई राम्रो प्रकारले पछि हेरचाह गरिएन। अब पसाउने बेलामा कुन बेलामा पानी मारिदिनु, खेतमा कुन बेलामा के गर्नु भन्ने छ नि त। तिनी कुराहरू पछिबाट गर्ने काममा कमजोर भयो भने पनि पछि गएर बिग्रिन सक्छ। फेरि बाल धानको बुटो त ठुलो भएर हौसिन पनि सक्छ। र त्यसो हुँदा जब उमेर हुँदै गयो, शिक्षा अध्ययन हुँदै गयो, शिक्षा अब पास गर्ने बेलामा आफूले कामतिरको ध्यान पनि जगाइदिएर उसलाई के को रुचि छ, कस्तो कामको रुचि छ, अनि त्यो रुचि अनुसारको काममा लगाइदिन पनि आफ्नो कर्तव्य छ कि छैन? त्यसरी त्यो काममा लगाइदिइसकेपछि यता पचुपन्नको परिपूर्ण भयो भने अब पूर्वको आफूलाई जो फल दिने कर्म तयार छ नि त्यसले फल तेजिलो हिसाबले दिएर जान्छ। यता पचुपन्नमा पनि आफूले परिपूर्ण गराइयो नि त, पचुपन्नमा पनि परिपूर्ण गराइएको हुँदाखेरि त्यो फल उसले तेजिलो हिसाबले फल दिन सक्छ र लौकिकमा पनि उसलाई सुख सम्पत्ति इत्यादि धन सम्पत्ति भने जस्तो परिपूर्ण भएर आउँछ। बुझ्नुभयो नि? यो चाहिँ अब लोकको चलन अनुसारको प्रथम जस्तै बिउबाट यिनी वृक्षहरू हुन्छन्, तर ती वृक्ष हुनको लागि अब बिउ रोप्ने मट्टी पनि चाहियो, त्यसलाई जलमल इत्यादि पनि चाहियो भन्यो नि। दोस्रो त्यस्तै मनुष्य कर्म नियममा पनि कर्म पुरानो बिउ जस्तो हो। जस्तै अब यो साल धान काटे अनि जो आफूले घरमा खाने त्यो धानलाई पिसाएर चामल बनाए अनि अर्को साल रोप्नको लागि उहाँहरू भिन्दै राखेका हुन्छ कि हुन्न? अनि अर्को साल भएपछि त्यो पुरानो धानको बिउ अनि गएर रोप्ने हो। हो त्यस्तै तपाईँ हाम्रो पुरानो कर्म भन्नुभयो नि, बिउ जस्तो चाहिँ के हो? कर्म। पुरानो कर्म भनेको पहिला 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 जन्मदेखिका कर्महरू त्यो बिउ हो। त्यो बिउले अहिले मनुष्य भएर त आइयो, बुझ्नुभयो नि, मनुष्य भएर त आइयो। अनि मनुष्य हुँदाखेरि अब तपाईँ हामीलाई त मातापिताले अब जस्तो तस्तो हिसाबले हुर्काउनु भयो। अब लौकिक उन्नतिको लागि हाम्रो प्रयास अनुसारले त्यसले फल दिँदै जाने हो त्यो कर्मले। हाम्रो प्रयास छैन भने त उसले फल दिने मौका पाउँदैन। अब पूर्वको कर्म त राम्रो थियो, तर पचुपन्नमा मान्छे जडिया भयो, कामै नगर्ने खाले भयो भनेदेखि त्यो कर्मले फल दिन नपाइकन त्यत्तिकै त्यो जन्मभरि लुकेर रहन्छ, सुकेर जान्छ। फल दिन तयार भएको कर्म पनि दिन नपाइकन लुकेर जान्छ। त्यही भएर मङ्गल सूत्रमा एउटा पतिरूप देश वासो च पुब्बे च कत पुण्यता भनिन्छ हैन। पतिरूप देश वासो, योग्य ठाउँमा बस्नु उत्तम मङ्गल हो। साथै पुब्बे च कत पुण्यता, पूर्व पूर्वको पुण्यको फल पाउनु पनि मङ्गल हो। पूर्वको पुण्य त छ, तर त्यसको फल भोग्न पाउनु पनि के हो? किन भन्दा फल दिने कर्म कति छन् नि त पहिला पहिलाका त कुन कुनले दिन्छन् दिन्छ। अब अकुशलले दिइराख्यो भने कुशललाई मौका परेको हुन्न। त्यही भएर कुशल कर्मलाई फल दिने मौका परेर कुशल कर्मको फल पाउनु पनि मङ्गल हो। अनि साथै आफू बस्ने ठाउँको पनि छरछिमेकीहरू, आफ्नो गाउँको सङ्घ समाजहरू पनि राम्रो शील सभ्यताको भएको पनि हुनपर्छ। किन भन्दा आफू त्यही समाजमा हुर्किँदाखेरि समाजको सभ्यता अनुसारले पनि सामाजिक जनताहरूको परिवर्तन भएर जाने हो नि त। र अनि अर्को नम्बर 3 को कुरा भन्ने हो भने जस्तै यो जन्ममा मार्ग ज्ञान, फल ज्ञान पाउन या श्रोतापन्न ज्ञान, सकृतगामी ज्ञान, अनागामी अरहन्त ज्ञान पाउन, निर्वाण साक्षात्कार गर्नको लागि अब हामीलाई पूर्व पूर्वको पारमी पनि चाहिन्छ भनिन्छ कि भनिन्न? पूर्वको पारमी चाहिन्छ कि चाहिन्न? पारमी नै नभई त हुँदैन। पारमी त चाहिन्छ कि चाहिन्न? तर हामीलाई चाहिँ कति पारमी भनेर तोकिएको चाहिँ छैन। सम्मा सम्बुद्ध पारमी हो भने त 4 असङ्ख्य 1 लाख कल्प, त्यो तल्लो पनि 4 असङ्ख्य 1 लाख कल्पको पारमी चाहिन्छ। कोही वीर्याधिक श्रद्धाधिक बुद्ध हो भने 8 असङ्ख्य 1 लाख कल्प, 16 असङ्ख्य 1 लाख कल्प पारमी चाहिन्छ सम्मा सम्बुद्ध भगवानहरूलाई। प्रत्येक बुद्ध भगवानलाई चाहिँ त्यति लामो परेन, 2 असङ्ख्य 1 लाख कल्प पारमी छ भने उहाँहरूलाई पुरा हुन्छ। प्रत्येक बुद्ध हुनलाई चाहिँ 2 असङ्ख्य 1 लाख कल्प। अग्रश्रावक हुनको लागि जस्तै भगवानको शासनमा सारीपुत्र मौद्गल्यायन जस्ता अग्रश्रावक हुनको लागि 2 असङ्ख्य पनि परेन, 1 असङ्ख्य 1 लाख कल्पले पुग्छ। अग्रश्रावकलाई चाहिँ 1 असङ्ख्य 1 लाख कल्प पारमी हुने भने उहाँहरूलाई पुग्छ। महाश्रावकलाई चाहिँ 1 लाख कल्प, महाश्रावकलाई चाहिँ कति हो? 1 लाख कल्प। कोही 1 लाख कल्प भन्दाखेरि कोही 90-2 हजार कल्पसम्म पारमी धारण गरेका पनि हुनुहुन्छ ती महाश्रावकहरूलाई। साधारण श्रावकहरूलाई चाहिँ यति पारमी भनेर तोकिएको चाहिँ छैन। कति पारमी हुनुपर्छ भनेर तोकिएको छैन, तर पारमी त हुन पर्यो। पारमी त के हो? हुन पर्यो। तर कति पारमी भनेर तोकिएको चाहिँ छैन। अनि तपाईँ हामीमा त्यो पारमी छ कि छैन फेरि आफूतिर हेर्नु पर्यो नि त। तपाईँ हामीमा त्यो पारमी छ कि छैन भनेर हेर्दाखेरि धेरै जसो चाहिँ छ भन्न सकिन्छ। बुझ्नुभयो नि? धेरै जसो चाहिँ छ भन्न सकिन्छ। किन छ भन्न सकिन्छ भन्दाखेरि यतिखेर भगवानको शासन पनि छ। भगवानको शासनमा मनुष्य पनि हुन पाइएको छ। बुझ्नुभयो नि? भगवानको शासन त त्यति लामो समयसम्म जाने शासन होइन नि त। विद्वानहरूको भनाइले शासन 5000 वर्ष भन्दा अहिले 2500 2600 को लगभगमा पुगिसक्यो। बुझ्नुभयो नि?
5000 वर्ष भगवानको शासन अडिने भन्दाखेरि अब यो पृथ्वी त कति हजार वर्ष भनेर हिसाब गरेर पनि पुग्दैन, त्यति लामो छ। तपाईँ हामी अनमतको संसारदेखि हेर्ने भने हामी कहिलेदेखि यो जन्म मृत्युको चक्रमा फसेको भन्ने कुरा अनुमान लगाएर पनि सकिन्छ त? हाम्रो अनुमानले पुग्दैन नि त। भन्दा यति लामो यात्रामा 5000 वर्षको शासनभित्र ठिकै मान्छे हुन पाउनु भन्ने सजिलो कुरा होइन। त्यसलाई भगवान्ले दुर्लभ भन्नुभएको हो नि त। बुझ्नुभयो नि? भगवान्को शासन पनि हुनु, अनि शासन भएकै बेलामा मान्छे हुन पाउनु यो साधारण कुरो होइन। अनि मान्छे भएर पनि शासन भएको ठाउँमा हुन पाउनु त्यो पनि सजिलो कुरा हो त? शासन नै नभएको ठाउँमा हो भनेदेखि, शासन नभएको ठाउँमा हो भनेदेखि तपाईँ हामीले बुझ्न पाइन्थ्यो? पाइँदै थिएन शासन भएको ठाउँमा। तर एउटा कमजोरता के भयो भने शासन भएको ठाउँमा जन्म लिएर पनि हामी परम्परागत भगवान बुद्धको शासनलाई राम्रो प्रकारले आचरण गर्ने खोज्ने कुलमा जन्म हुन पाएनौँ। बुझ्नुभयो नि? सिर्फ हामी चाहिँ कति तकमा मात्रै थियौँ भन्दाखेरि यसो प्रार्थना गर्दाखेरि बुद्धम शरणम गच्छामि त भनिन्थ्यो, तर गीत गाएको रूपमा मात्रै भनिन्थ्यो। धर्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि, एउटा गीत गाएको रूपमा मात्रै भनिन्थ्यो। भित्रबाट शरण परेको होइन। किन शरण परेको होइन भन्दाखेरि भगवान बुद्ध त अब मूर्ति मात्रै भन्दाखेरि हामीले भेट्दै यसो हात त जोडिन्थ्यो। भगवान्ले के उपदेश गर्नुभएको थियो भन्ने त्यो धर्म खोजी हामीले गरिएन नि त, कहिले पनि गरियो त? गरिएन नि त। अनि जुन सङ्घम शरणम गच्छामि त भन्यौँ हामीले, तर जुन सङ्घ भिक्षुहरू देख्दाखेरि यी पुङ्गीहरू भन्न पुग्थ्यो, साँच्चै शरणम गच्छामि गरिएको हो त? गरिएन। र हामी हाम्रो जन्म शासन भएको ठाउँमा जन्म भए तापनि शासन भएको कुलमा जन्म हुन पाएनौँ। बुझ्नुभयो नि? तर शासन भएको कुलमा जन्म भएन भन्दा पनि जब आफ्नो उमेर भएर आफूले राम्रो खोजी गर्दै जाँदाखेरि ए यो रहेछ बाटो भनेर खोजी गर्दै गर्दै यो रहेछ बाटो भनेर बाटो पहिल्याउन सकियो। असली त यो रहेछ नि, बाटो पहिल्याउन सकियो कि सकिएन? सकियो। त्यो बाटो हिँड्छु अब भन्दाखेरि कति प्रकारको दबाब पनि थियो नि त पहिला, थियो कि थिएन? थियो। समाजबाट बहिष्कार गर्छु भन्ने तकको दबाब पनि थियो। यहाँको भनाइले पानी बन्द भन्ने तकको दबाब पनि थियो। अनि त्यस्तो दबाबभित्र डराई डराई खोजी गर्न पर्नेमा पनि पुग्यो। र त्यस्तो भित्रबाट खोजी गरेर आउनु भन्ने कुरा सानोतिनो पारमीले हो त भन्दा हाम्रो पारमी चाहिँ छ कि छैन भन्ने कुरा शङ्का नहुनको लागि, बुझ्नुभयो नि? किन भन्दा हामी डरको घेराभित्रबाट पहिल्याउँदै आइयो नि त। अहिले त अब त्यो डर पनि छैन। किन ध्यान शिविर चढिस् भन्ने व्यक्ति पनि छैन। अहिले त ध्यान शिविर चढे पानी बन्द गर्छु भन्ने व्यक्ति पनि छैनन्। अनि अहिले त कसैले पनि बहिष्कार भन्ने पनि छैन। अहिले त परिस्थिति पहिला बाट हेर्दाखेरि अहिले त धेरै राम्रो भयो नि त। र तपाईँ हामीले सुरु गरेको अवस्थामा त्यति अप्ठ्यारो बाटो पनि हामीले यो मार्ग भनेर मार्ग पहिल्याएर मार्गमा अडिन सक्नु भन्ने कुरा त्यो सानोतिनो पारमीले सक्ने कुरै होइन नि त। हो त? होइन। अनि त्यसैमाथि यो मार्ग सही हो मात्रै होइन कि सही मार्ग आचरण गर्छु भनेर ध्यान शिविरै बस्न सक्ने पारमी मामुली हो त। सबै 10 दिनसम्म घर इत्यादि काम व्यापार परिवार सबै त्यागेर जे होला होला गएर बस्छु, त्यहाँ जस्तो खाना दिए पनि चित्त बुझाउँछु, जति कष्ट भए पनि सहन गर्छु भनेर सबै त्यागेर आइयो नि त। आइयो कि आइएन? अब यहाँ आएपछि मलाई यो मन पर्दैन, मलाई यस्तो खान्छु उस्तो खान्छु, यस्तो ल्याइदिऊ भन्न पनि मिलेन, मिल्यो त? तर ती कुराहरूलाई सबैलाई उपेक्षा राखेर ध्यान शिविर खुसी साथमा ध्यान शिविर बस्न सक्नु पनि यो सानोतिनो पारमी त होइन, हो त? यो चाहिँ तपाईँ हाम्रो पूर्वको पारमी रहेछ। पूर्वको पारमी भएरै यति अप्ठ्यारो भित्रबाट पनि हामीलाई मौका मिल्यो। मौका मिलेर पनि हामी परम्परागत बुद्ध धर्म माने चाहिँ अरूले मानेको देखेर मानेको होइन, आफ्नै ज्ञानले छानबिसान गरेर आफ्नै ज्ञानले केलाएर बल्ल मानेको हो नि त। अरूको भनाइले हो त? अरूको भनाइले होइन, र सोरसोरैमा लागेको पनि होइन, आफ्नै ज्ञानले केलाएर। त्यसो हुँदाखेरि हाम्रो पूर्वको पारमी कमजोर रहेछ कि भन्न परेन, बुझ्नुभयो नि? र पूर्वको पारमी भनेको जस्तै अघि मैले भने पुरानो कर्म भन्नेको भनेन, पुरानो कर्म जस्तो हो। जस्तै पुरानो बिउ एकै हो है। जस्तै एउटा आफूले केही रोप्न पर्यो, धान फलाउन पर्यो भनेदेखि बिउ त चाहियो कि चाहिएन? अब पुरानो पोहोरकोलाई बिउ राखेर अनि त्यसलाई सुकाएर राम्रो प्रकारले बिउ बनाएर रोप्न पर्छ र यता नयाँ फलाउने हो। र पुरानो बिउ त हाम्रो पारमी त छ, पारमी त छ, तर पारमी भए अनुसारले आफ्नो उपाध्याय गुरु पनि नजिकमा हुनपर्छ। ठिक्क आफ्नो बुझ्न सक्ने उमेरको समयमा उपाध्याय गुरु, के गुरु अरे? उपाध्याय गुरु भनेको बुझ्नुहुन्छ? पहिला पहिला गुरुलाई बाहुन भन्ने पनि चलन थियो नि त। गुरुलाई के भन्थे? बाहुन भन्थे नि। अनि के बाहुन भन्दा उपाध्याय बाहुन। त्यो उपाध्याय बाहुनबाट उपाध्याय भएको हो। त्यो कुरो बिग्रि अलि धेरै समय बितेपछि शब्द बिग्रिँदै जान्छ नि त। उपाध्यायबाट के भयो? उपाध्याय। अब उपाध्यायबाट बिग्रियो भने के हुन्छ होला? उपद्रे हुन्छ कि जस्तो लाग्छ। के हुन्छ होला? उपद्रे बाहुन त नभन्नु होला। के बाहुन अरे? उपाध्याय। के हो? हो त्यो उपाध्याय, पालीमा उपाध्याय भनिन्छ, म्यानमारले उपजेसेया भनिन्छ। उपजाय, संस्कृतमा उपाध्याय। र उपाध्याय गुरु भनेको आफूलाई राम्रो नराम्रो, कुशल अकुशल, सत्य असत्य मार्ग दर्शाउने गुरुलाई भनिन्छ। मार्ग दर्शाउने गुरु राम्रा गुरु पनि चाहिन्छ। सही प्रकारको मार्ग दर्शाउने गुरु भएनन् भने पूर्वको हामीलाई पारमी त थियो, पारमी भएर अहिले पचोपन्नमा सही प्रकारले मार्ग दर्शाउने गुरु भइदिएनन् भने अनि सही मार्ग आफूले जान्न बुझ्न पाइँदैन, सही मार्ग आचरण गर्न पाइँदैन। अनि सही मार्ग जान्न बुझ्न आचरण गर्न नपाएपछि पूर्वको पारमी पनि लुकियो। पूर्वको पारमी पनि के भयो? यही जन्ममा स्रोतापन्न सकृतगामी आदि ज्ञान पाउने पनि के भयो? लुक्यो, हरायो। बुझ्नुभयो नि? अब यो जरुरी छ कि छैन? अनि पतिरूप देश बासो भन्ने ठाउँ पनि चाहिन्छ। जस्तै उपाध्याय गुरु भनेको जब रोपेर त्यसलाई राम्रो प्रकारले जलमल गर्ने गुरुलाई भनिएको, राम्रो त्यसलाई सपेर हुर्किने बनाउने। जस्तै बिउ रोपेपछि त्यसलाई ठिक समयमा पानीहरू, वर्षाहरू, राम्रो त्यसलाई सुरक्षा चाहिन्छ कि चाहिन्न? त्यो उपजायो गुरु। अनि साथै त्यो ठाउँमा मल मलिलो राम्रो उम्रिन सक्ने भएको ठाउँ पनि त चाहियो नि त। फेरि आफू बसेको गाउँ पनि राम्रो शिक्षित भएको गाउँ पनि हुनपर्छ। बुझ्नुभयो नि? किन शिक्षित भएको ठाउँमा हो भने अब ऊ पनि अर्को पनि एउटाले एउटाको देखासेखी पनि कोसिस हुन्छ नि त, कोसिस हुन्छ नि त। पहिला पहिला श्रीलङ्कामा भर्खर शासन पुगेको बेलामा त्यतिखेरको समयमा ओहो कहिल्यै नपाएको अमूल्य चिज पाइयो भनेर कति किम्मत राखेका हुन्छन् नि त। अहिले पुराना योगीहरू नयाँ योगी भएको अवस्थालाई एकपालि सोची हेर्नुहोस् त। आफू भर्खर यसो सुरु खोजी गरेको अवस्थामा भर्खर यो मार्ग, यो सत्य मार्ग मैले भेटेँ भनेर त्यतिखेरको अवस्थामा आफ्नो श्रद्धा, आफ्नो कोसिस कतिको थियो, बुझ्नुभयो नि? र त्यस्तै श्रीलङ्कामा भर्खर शासन भएको बेलामा अति श्रद्धा भएका हुँदाखेरि त्यहाँ हुँदै मान्छेहरू आपसमा भेट हुँदाखेरि वल्लो गाउँ र पल्लो गाउँ भेट हुँदाखेरि, मित्र अहिले तपाईँले कुन सतिपट्ठान आचरण गर्नुभएको छ त्यसरी सोध्थे। अहिले सतिपट्ठान आचरण कस्तो हुँदैछ, निरन्तर चलेको छ? कोही कोहीले परिस्थितिले अहिले धेरै चापेको हुँदाखेरि मैले साह्रै समय पाएको छैन, अहिले ध्यान टुटेका निकै दिन भए कसैले भन्यो भने ओहो यत्रो अमूल्य चिज पाएर पनि तपाईँले ध्यान टुटाउन सक्ने, तपाईँ अझै पनि यो संसारको यो दुःख चक्रमा त्यस्तो आसक्ति भएर बस्नुभएको नि भन्थे अरे। अनि त्यहाँबाट अब त्यस्ता शब्द आउँछन्, ऊ पनि ध्यान बस्ने, अर्को पनि ध्यान बस्ने, सबै ध्यानमा रुचि भएका व्यक्ति आपसमा भेट हुँदाखेरि पनि ध्यानका धर्मका कुराहरू मात्रै छ, अरूका कुरा काट्ने भन्ने छैन। छ त? ध्यानका धर्मका चर्चा गरेर बस्न र अरूका कुरा काटेर बस्नलाई कुन रङ्ग हुन्छ? ध्यान धर्मका चर्चा जस्तो राम्रो केही होइन नि त। तमहरूले आफूमा पहिलो श्रद्धामा भर्खर धर्ममा आएको श्रद्धाले त्यतिखेर धर्मका चर्चा गर्दाखेरि मन कस्तो हुन्थ्यो, कति प्रसन्नता हुन्थ्यो। र ध्यान धर्मका साँच्चै आफूले भावना गरेर आचरण गर्दै गएर आफूले भेटेका विपस्सना ज्ञानका तिनी चर्चाहरू गर्न पाउँदाखेरि आफ्ना धर्ममित्र भेट्दा पनि मन कति हो कति प्रसन्नता हुन्थ्यो। आफू आफ्नो ठाउँबाट कतै अन्त गइयो घुम्न जाँदाखेरि यस्तै विपस्सनावाला भेट भयो भने धर्ममित्र भएर कति चिज हुन्छ कि हुन्थेन? हुन्छ नि त। धर्मको रस त्यस्तो हो। तर पछि गएर ध्यान नबस्ने, ध्यान टुट्दै गएपछि त अनि त्यो रस पनि भुल्दै गएका हुन्छन् नि, बुझ्नुभयो नि? त्यही भएर सही प्रकारको शिक्षित गाउँ पनि भएको राम्रो। किन सही प्रकार शिक्षित भएको गाउँ हो भने त्यो शिक्षित भएको वल्लो घर पल्लो घर छर छिमेकी इष्टमित्र साथी सङ्गीबाट पनि आफूमा जाँगर चलेर आउँछ। यदि साथी सङ्गी ध्यानपट्टि जाँगर चलाउने खाले भएनन् र रङ्गी चङ्गीतिर धेरै तानिने खाले भए त्यस्तैको सङ्गत गरियो भने आफ्नो पनि ध्यान हराएर त्यतैपट्टि बग्न पुगिन्छ नि त। त्यसो हुँदा सङ्गत राम्रो पनि चाहिन्छ, उपजाय गुरु पनि चाहिन्छ। उपजाय गुरुमा गुरु पनि कस्तो हुन पर्यो भने सही चार आर्य सत्य मार्गलाई राम्रो गरी बुझाउन सक्ने गुरु चाहिन्छ। भरे गुरु त पाइयो तर चार आर्य सत्यलाई राम्रो गरी बुझाउन सक्ने गुरु पाइएन। जातक कथा मात्रै भन्ने, कथा कहानीमा मात्रै ट्याम फ्याँक्ने र ओ पहिला पहिला भगवानको पालामा यस्तो भएको थियो उस्तो भएको थियो भनेर इतिहासहरू र दान शीलको विषयमा मात्रै भनेर त्यतिमै ट्याम फ्याँक्ने भइदियो भने जुन आर्य सत्य धर्म बुझ्नलाई मौका मिलेन। मिलेन भने गुरुको उपजायो, गुरुको शिक्षा कमजोरताले गर्दाखेरि आफूले जुन पाउन सक्ने मार्ग पाउन सकिँदैन। पारमी एउटा मात्रै भएर हुँदैन, बिउ मात्रै भएर पनि हुँदैन, छोरो जन्मियो मात्रै भनेर हुँदैन। उसलाई सही प्रकारको राम्रो शिक्षा दिएर राम्रो उसको चित्तलाई शील समाधि चित्त हुने गरी मातापिताले सानैदेखि नै त्यसलाई राम्रो प्रकारले जस्तै जलमल गरे जस्तो शिक्षाको वर्षा गर्न सकियो भनेदेखि अब ती छोराछोरीहरू सानैदेखि नै राम्रो मार्गमा लागेका हुन्छन्। पछि गुरुजनहरूबाट शिक्षा दीक्षा लिएर पछि काम व्यापारमा पनि तेजिला हुन्छन् र मातापिताको लागि ठुलो आधार बनेका हुन्छन्। त्यस्तै जस्तो पूर्वको पारमी त राम्रो छ, पचपन्नको शिक्षाहरू कमजोर भयो, गुरुहरू कमजोर भइदिए, सही प्रकारका गुरु पाउन सकिएन भनेदेखि त्यो कमजोरताले पनि त्यो पारमी त्यत्तिकै लुकेर जान्छ। हिजो गुरु कति प्रकारका अरे? हिजो गुरु कति प्रकारका हो? दुई प्रकारका हो नि, सम्झिनु भएको छ नि। सही गुरु र गल्ती गुरु। सही श्रद्धा भएका गुरु, सही धर्मलाई आफ्नै ज्ञानले बुझेर श्रद्धा भएका गुरु र अन्धविश्वासका गुरु मिल्छ त? मिल्दैन। त्यसो भन्दा सही प्रकारका गुरुको पनि अति आवश्यक छ कि छैन? सही प्रकारका गुरुको पनि आवश्यक छ। र पारमी पनि राम्रो छ, सही प्रकारका गुरु पनि भेटाइयो, तर गुरु भेटे तापनि आफू भयो अल्छी। आफू भयो के हो? अल्छी। ध्यान गर्न अल्छी लाग्छ, राम्रो कामलाई अल्छी गर्न थाल्यो भनेदेखि त्यो अल्छीको कारणले पनि जुन हुने पारमी भएको थियो ज्ञान पाउन सक्ने, तर त्यो ज्ञानमा नपुग्दै आफ्नो अल्छ्याइले गर्दाखेरि अब त्यो रोप्न त रोप्यो, जलमल गरेर राम्रो रोप्यो, पछि त्यसलाई हेरचाह भएन नि त। हेरचाह भएन भने बुटो भए तापनि पछि पानीको वर्षा नपाउँदाखेरि सुकेर जान्छ। के भएर जान्छ? त्यसो हुँदा जाँगर पनि चाहियो कि चाहिएन? चाहियो। योगीहरू ध्यानको समय हुने बेलामा 15 मिनट अगाडि घन्टी लाग्छ कि लाग्दैन? घन्टी ट्याङ्ग कानमा पर्ने बित्तिकै जाँगर चलेर आउँछ कि अल्छी लाग्छ? कसैलाई चाहिँ घन्टी ट्याङ्ग भयो भने बाहिर जाउँ कि एकछिन के गरौँ कि ओल्याङ टोल्याङ गर्दै अनि भवतु भन्न थाले भनेपछि अनि बल्ल कुरुकुर गर्दै आउने पनि हुन्छन्। कोही व्यक्ति त घन्टीको आवाज चाहिँदैन, आफू जो एकछिन विश्राम गरे यति भयो गएर ध्यान बस्दै गर्छु भनेर घन्टी नपर्खिकन आएर ठिक्क ध्यान बस्दै गर्ने पनि हुन्छ नि त। हुन्छ कि हुन्न? घन्टी त एउटा कर लगाएको मात्र हो नि त, अब आउनु है भनेर कर लगाएको हो नि त, भन्नुभयो नि। कर नलगाई आउने पनि आउने हुनुहुन्छ कि हुनुहुन्न? कर नलगाई आउने पनि हुनुहुन्छ नि त। त्यो भित्रबाट जाँगरले जगाएको हो नि त। जाँगरले जगाउन सकेन भने घन्टीले जगाउनु पर्छ। केले जगाउनु पर्छ? घन्टीले जगाउनु पर्छ। ट्याङ्ग घन्टी लागेपछि चाहिँ अब पहिला जाँगर चले पनि नचले पनि ला भर्खर विश्राम भएको थियो फेरि घन्टी लाग्यो। अनि त्यहाँबाट जुरुक्क उठ्यो, दाहिने बायाँ हेऱ्यो, अनि अरू जाँदैछन् एकछिन पर्खिन्छु भन्नु, यसो बाहिर गए चाहिँ गरौँ के गरौँ। अनि त्यहाँ ठिक्क भवतु भन्ने बेलामा अनि कुरुकुरु गर्दै आयो, अनि बस्यो 15-20 मिनट जति। अनि त्यही पनि कसैलाई जाँगर चलेन, अल्छी लाग्यो भने खटपटी छुट्यो, के गरौँ एकछिन बरु बाहिर गएर आउन्जेल समय जान्छ भनेर यत्तिकै पनि उठेर बाहिर जाने हुन्छ नि त। कोही कोही ठाउँमा छन् कि छैनन्? अब बाहिर जाने, यसो बाहिर जान मन लागेको जस्तो न्यु पारेपछि एकछिन हिँड्न पाइयो, अनि आएर अनि एकछिन बस्दाखेरि समय त गइहाल्छ। भन्नुभयो नि। त्यो केले गराएको भन्दा अल्छीले। केले हो? साँच्चै आफ्नो स्वास्थ्यको लागि जाने पनि हुन्छ। कसैको त अब स्वास्थ्य कमजोर हुँदाखेरि घरिघरि बाहिर जान पर्ने पनि हुन्छ र कसैलाई चाहिँ भित्रको मारदेवले पनि घरिघरि बाहिर निकाल्छ कि निकाल्दैन। र सही प्रकारको जाँगर पनि चाहिन्छ। जिउ पनि छ, जलमल पनि सम्पूर्ण छ। जुन काम गर्ने व्यक्ति चाहिँ बिमारी भइदियो भनेदेखि अब त्यो खेतमा केही उम्रिन पायो त? जिउ जलमल जति नै भए पनि काम गर्ने व्यक्ति तगडा हुनु पर्यो, काम पनि गरेको हुनु पर्यो। पूर्वको पारमी पनि छ, उपाध्याय गुरु पनि मिल्यो, चार आर्य सत्य बताउने गुरु पनि पाइयो। तर यसैमा जाँगर पनि अलिकति आफूले थप्नुपर्छ। जस्तै पूर्वको कर्म तेजिलो छ, पूर्वको कर्म त तेजिलो भयो, मातापिताले पनि शिक्षा राम्रै दिए, तर ठुलो भएपछि छोरो चाहिँ नियमले काम गर्ने भएन, कामै नगरिकन बसी बसी जे चाहिए पनि मातापितालाई एउटा ब्याङ्क घर जस्तो बनाएर पैसा चाहियो भने मलाई यति पैसा चाहियो, मलाई यो किनिदिनुहोस् भन्दै मातापितासँग माग्ने मात्रै बानी भयो भने अब ती व्यक्तिले आफ्नो कोसिसले केही गर्न सके त? पूर्वको कर्म जति नै तेजिलो भए पनि केही गर्न नसक्ने भएकाले गर्दाखेरि त्यो फल दिने अवसर जान्छ नि त। हो त्यस्तै जस्तो पारमी पुण्य पनि छ, सही गुरु पनि पाइयो, सही धर्म सुन्न बुझ्न पनि मिल्यो, तर अहिले पचपन्नको कोसिस कमजोरता भइदियो भने पचपन्नको कमजोरताले गर्दाखेरि भएको पारमी पनि लुकेर जान्छ, भएको पारमी पनि। अनि पारमी लुकेर गयो भनेदेखि आखिरी पर्दो यो जन्म भएन भने पनि पछि अरिमित्रीय बुद्ध भगवानको पालामा त पाइएला भनेर भरे त्यता आश गर्ने यहाँ पुर्याउँछ। बुझ्नुभयो नि? अरिमित्रीय बुद्ध भगवानको शासन आउनलाई छोटो समय हो त, अझै कति हो कति लामो समय जान्छ, कति हो कति जान्छ। र त्यति लामो समयमा कति जन्मिँदै कति मर्दै भइन्छ, अनि त्यो बिचमा कस्ता कस्ता कर्म गर्न पुगिन्छ, ती कर्मले कहाँ कहाँ पुर्याउँछ, अनि भगवानको शासन भएको छोटो समयमा फेरि मनुष्य हुनु भन्ने सजिलो कुरा हो त? सजिलो कुरा होइन। अनि त्यही मौका पनि उम्कियो भने त भद्रकल्पमा उत्पत्ति हुने बुद्ध अब सकिनुभयो। अनि उता आउने कल्प फेरि शून्य कल्प, शून्य कल्पमा त झन् आशै छैन, छ त? भन्दा यहाँभन्दा ठुलो मौका हामीलाई काहीँ छ त? अहिले सबै थोक जुटेको छ। यी पारमीले शासनमा पनि ल्यायो, धर्म सुन्न सक्ने पनि भयो, अनि सुन्ने मात्रै नभएर बुझ्न सक्ने ज्ञान भएका पनि भयो नि त। यहाँ बुझ्न सक्ने ज्ञान भएका भएरै आउनुभएछ नि त। सुनेको धर्मलाई बुझ्न सक्ने ज्ञान छ कि छैन? जति भने पनि नबुझ्ने खाले हो त। कोही दुई हेतुका व्यक्ति हुन्छन्, आफूले राम्रो भने उल्टो सुन्ने उल्टो सम्झिने हुन्छ नि त, बुझ्नुभयो नि? र राम्रो भन्दाखेरि पनि त्यसलाई सही प्रकारले नबुझिकन उल्टो गरेर बुझ्ने व्यक्तिहरू, त्यस्ता व्यक्तिहरू पनि हुन्छन्। तर अहिले योगीहरू त धर्मदेशना सही प्रकारले सुन्दा सही प्रकारले बुझ्ने ज्ञान पनि छ कि छैन? यो त बहुत ठुलो मौका हो नि। अब रह्यो एउटै काम, अब एउटै काम के रह्यो भनेदेखि राम्रो कोसिस। के रह्यो? राम्रो कोसिस। अब एउटा राम्रो कोसिस त्यतिलाई सफल गरियो भने हामीले सफल पारियो।
पूर्वका ती पारमीहरूलाई पनि फल दिने मौका हुन्छ। यदि ती पूर्वका पारमीहरूलाई, पारमी त छन्, ज्ञान पाउन सक्ने पारमी, अजातशत्रुलाई हेरौँ न। अजातशत्रु भगवानलाई भेट्नभन्दा पहिले देवदत्तलाई भेट्न पुगे। बुझ्नुभयो नि? देवदत्तलाई भेट्न पुगे। हुन त त्यतिखेर भगवानको शासन फैलिएर भगवानको शासनभित्रैबाट देवदत्त भएर आएका हुन् नि। भगवानको शासन त छ, भगवान हुनुहुन्छ, भगवानलाई त अब उनले देखिरहेको छ नि, देख्न त आँखाले देखेको र भित्र मनले भेटेको मिल्छ त? देखेको र भित्रबाट भेटेको मिल्दैन नि त। यसो परपरबाट देखिरहेको छ, तर जुन आफूले गुरु थापन गर्ने बेलामा देवदत्त भइदियो। देवदत्त हुने बित्तिकै उनको कर्म गल्ती भयो, पितृघातको कर्म, पिता मार्न पुगे। अनि पितृघातको कर्म भइसकेपछि बल्ल पछिबाट आएर भगवानलाई भेटेका हुन्। भगवानलाई भेट्दाखेरि त समय डिप्किसकेको थियो। किन पिता मारेको कर्म बस्दियो नि त, ठुलो कर्म। स्रोतपन्न ज्ञान पाउन सक्ने व्यक्ति हुँदा हुँदै पनि एउटै देशनाले स्रोतपन्न ज्ञान पाउन सक्ने व्यक्ति हुन्। भगवानले सामान्य फलसूत्र देशना गरिसक्दाखेरि त्यो कुरा भन्नुभएको छ। त्यो एउटै देशनाले स्रोतपन्न ज्ञानमा पुग्ने व्यक्ति हुन्, तर अब जति नै उपदेश गरे पनि पारमी भागी मात्रै हुन गए, स्रोतपन्न हुन पाएनन्। किन पहिले गल्ती गरे नि त, बुझ्नुभयो नि? तपाईँ हामी त त्यो पहिले गल्ती गर्नेमा पनि छैन, छौँ त छैन। तर यतिखेर ज्ञान चाहिँ अलि तेजिलो ज्ञान चाहिँ हुनपर्छ। सुनेको धर्मलाई सुने जति मात्रै होइन, सुनेकालाई ठक्कै आफ्नो खन्डबाट केलाएर मनन गर्दै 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 आफ्नो चिन्तनमय ज्ञानले आफूमा अ हो नि त्यस प्रकारको हुनपर्छ। र त्यस प्रकारले बुझियो भने बल्ल त्यो सही प्रकारले बुझियो। सही प्रकारले बुझिसकेपछि त मार्गमा अटल भएर जान सकियो नि त। यदि सही प्रकारले बुझिएन भने अब यमादेशमा गुरु परम्परागतका उपनिषयहरू विभिन्न छन् नि त। अब यो नि राम्रो हुन्छ कि यो नि राम्रो हुन्छ कि भन्ने छन् कि छैन? यता ठिक छ कि उता ठिक छ कि, यता र उता भइरहेको व्यक्ति चाहिँ सही बाटोमा आइ नपुगेको व्यक्ति हो नि त। गोरेटोमा हिँड्नुन्जेल त सही बाटोमा पुग्नलाई यताबाट जाने कि उताबाट जाने कि यता उता भइरहेको हुन्छ। सही मूल बाटोमा आइसकेको व्यक्ति चाहिँ यता ठिक छ कि उता ठिक छ कि त्यो हुँदैन नि त। किन मूल बाटोमा आइसक्यो नि त, आयो कि आएन? मूल बाटोमा आइसकेको व्यक्ति हो भने त्यो चाहिँ यता र उता अब छैन, किन बाटो एउटै भेटेको हुन्छ। र त्यो सही मूल बाटोमा आउन्जेलसम्म गुरुको सहयोग परिपूर्ण चाहिन्छ। गुरुको सहयोग र आफ्नो प्रयासले सही मूल बाटोमा आएपछि चाहिँ उता आफ्नो कोसिस अनुसारले सफल पार्दै जाने हो। अघि भने अहिले भनेका तीन प्रकारका बुझ्नुभयो नि, जस्तै बीजहरू एउटा बिउको आधारबाट हुन्छ भनेर सुरु गरेको, जस्तै प्राणीहरू कर्मको आधारबाट हुन्छ भने बुझ्नुभयो नि, निर्वाण मार्ग ज्ञान फल ज्ञान निर्वाणको पारमीको आधारबाट। र यिनी नियम चाहिँ जस्तै बिउबाट अब त्यसको रोपेर ठिक ठाउँमा परेर जलमल भएर रोपिसकेपछि त्यही बिउ अनुसारको फल फल्ने नियमलाई कसैले तोडेर तोडिँदैन। त्यो नियम कसैले बनाएको पनि, कुनै देव ब्रह्माले बनाएको पनि स्वाभाविक नियम। के नियम हो? धर्म भनेको पनि स्वाभाविक नियम हो, कसैले बनाएको धर्म होइन। कसैले बनाएको हो त? यो धर्म भगवान बुद्धले बनाउनु भएको हो, स्वाभाविक हो। स्वाभाविक धर्मलाई भगवानले जानेर बताइदिनु भएको मात्र हो। यो स्वाभाविकमा उसको स्वाभाविक रूपमा चलिरहने, त्यो स्वाभाविक रूपमा चलिरहेको नियम विपरीत नभइकन जाने स्वभाव भएको हुनाले त्यसलाई नियम भनिन्छ। के भनिन्छ? नियम भनिन्छ। र अहिले जस्तै योगीहरूको अब बसा उठादेखिबाट आफ्नो इन्द्रिय सुरक्षा गरेर योगीहरू आचरण गर्ने नियम छ कि छैन? त्यही नियम अनुसारले नियम धर्म देशना आजदेखिबाट सुरु भएको छ र भोलि पनि नियम धर्म अगाडि बढाउँदै जान्छु। आजलाई चाहिँ समय पुरा भएकोले गर्दाखेरि यतिमै समाप्त गरौँ। र दुवै पक्षका मातापितालाई उद्देश्य राखी गोविन्द मोना कँवर सपरिवारबाट आज एक दिनभरिको दान गर्नुभएको छ। दानीदातामाथि मैत्री राखी औषधि प्रत्यवेक्षण गरेर लिनुपर्छ। त्यो कागजमा लेखेको छ होला, हेर्नुहोस् ल, औषधि लिँदा भनेर। तमौला बाँडेका पतित सम्पा चक्रका कागजको पन्ना यसो पल्टाएर हेर्नुहोस्, त्यहाँ औषधि सेवन गर्दा भनेर त्यहाँ लेखिएको छ। सबैले त्यहाँ हेरेर एक स्वरमा भनौँ। भेट्नुभयो? यो औषधिलाई वेदनाहरू दूर गरी काय सुरक्षित भई ध्यान भावना आचरण गर्नु र नयाँ पुराना वेदनाहरू नहुनको लागि सुस्वास्थ्यको निम्ति सेवन गर्नु।